चाहिँ हामी साङ्सी स्टेसन आइपुगेपछि म्याक्सिमम् केकमा चाहिँ अब हामी उता जङ्गलतिर अब निगुरो खोज्न जाँदाखेरि भोक लाग्छ भनेर जुस पानीहरू, सेमेन पानी, सेमेनहरू किन्यौँ र अनि म्याक्सिमम् केकमा केकहरू किनेर हामी साङ्सी स्टेसनमा छौँ। अब 12 ठ्याक्कै बज्न लागिसकेको छ। अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। किन्दैछौँ। अहिले साङ्सीको बस चढ्ने ठाउँमा आइपुगेका छौँ। थुप्रै बसहरू छन् त, हामी सातुको जानुपर्ने, तर कुन चाहिँ बस जान्छ भनेर त्यसलाई चाहिँ हामी खोज्दैछौँ।
होइन, लाइनमा नि ऊ के छ त्यहीँभित्र तल लेखेको छ होला नि त।
सातुकोकको बसमा चढेको छु होइन, 35 दिए। र अब यहीँ हामी साङ्सी बजारलाई छोड्दैछौँ।
यिनीहरू कति
को अन्तिम गाउँ यो चाइनाको बोर्डर पारिपट्टि छ।
यताबाट देखिने त सबै तारको घर रहेछ नि त, घर सानो सानो घरहरू।
यो सातुकोक स्टेसन, सातुकोक यो ठाउँ ठाउँको घरहरू। आज हामी घुम्दै घुम्दै यो सातुकोकको बोर्डर एरियानिर आइपुगेका छौँ। त्यहीँ चौकिरहेको चलाएको छ है, सानो सानो गाउँहरू, गाडीहरू घुमिरहेको छ।
यता समुद्रमा देखिने त सानसानो घर।
अब यहाँ एक घन्टा हिँड्नुपर्छ। अब हामी चाइनाको सातुकोक boundary crossing with permit only पाल्ने। यहाँदेखि उता पारि चाइनाको बिल्डिङहरू देखिसकेको छ। हामी यहाँ बोर्डरमा आएर अब यहाँबाट फेरि फिर्ता भएर यहाँबाट यस्तो घुम्ने हो बाटो। नो, यता हङकङपट्टि पऱ्यो, उता चाइना पऱ्यो। यात्रा रुखै रुखको बिचबाट हामी यो हाइवे छ चाइनाबाट आएको त्यो बाटो कुद्दैछौँ। फाँट त यही हो निङ्ग्रोको, तर पस्न चाहिँ आँट गरिएन।
निगुरो पाउने ठाउँ त्यही हो।
गम्बुट पनि छैन, केही पनि छैन, निङ्ग्रो पनि चिनिँदैन।
हामीले त यसलाई छोडेर गयो।
पातहरू उडेको हावाले सरारारारारा।
यहाँनिर रहेछ धेरै।
केराको झाडी, बारी। ल यहाँ त अब टिपे पनि 1000 जरिमाना भनेर पनि सूचना देखियो होइन। छन् त छ नि, निङ्ग्रै निङ्ग्रो छ।
यहाँबाट परिछन्, यहाँ रहेछ राम्रो। यो उयो हो। यता पनि रहेछ, थुप्रै रहेछ।